अब यो भाइरसहरूको खासै कुनै उपचार हुँदैन होइन। अब यसमा चाहिँ मम्समा चाहिँ देखा परे अनुसार चाहिँ एन्टिभाइरलको पनि खासै रोल छैन, किनभने एन्टिभाइरल अब हाम्रो मम्स एक्सपोजरको हिस्ट्रीले भनौँ न 10देखि 12 दिनदेखि तपाईँको 2 हप्तासम्म देखिँदैन होइन। अब मान्छेलाई छैन भन्ने जस्तो लाग्छ, त्यसपछि बल्ल चाहिँ तपाईँको चाहिँ सिम्टम्सहरू देख्न सुरु गरेको हुन्छ। अब त्यति बेलासम्म चाहिँ के हुन्छ नि, तपाईँको इन्फेक्सन भएपछिको लङ ड्युरेसन भएको हिसाबले चाहिँ एन्टिभाइरलले पनि खासै काम गर्दैन र एन्टिभाइरलले काम गर्ने भनेपछि 3 to 4 days हो, 36 घन्टा भन्छौँ हामीले होइन। प्रायः चाहिँ 36 घन्टाभित्र हामीले कुनै पनि शङ्का गरेछौँ त्यो बेला एन्टिभाइरल चलाउने हो होइन। अब यसमा अब भाइरसको हिसाबले चाहिँ हामीले जुन जुन समस्या लक्षणहरू देख्यो, जस्तै ज्वरो आयो भने सिटामोलहरू दिने, दुखाइको लागि पनि सिटामोलहरू चाहिँ एकदम राम्रो हुन्छ होइन। इन्फ्लामेसनको लागि चाहिँ हामी एन्टी इन्फ्लामेटरी औषधिहरू चाहिँ दिने होइन। र त्यसपछि हजुरको चाहिँ चिसो र तातोको सेकान भन्छौँ हामीले, कोल्ड कम्प्रेसन विथ वार्म कम्प्रेसनहरू भन्छौँ, त्योहरू गराउँछौँ। अनि जे जे समस्याहरू भएछ, जस्तै अब डिहाइड्रेसन भएछ, सकिया छैन, त्यसको लागि कहिलेकाहीँ पानीको मात्राहरू बढाउने, जीवनजलहरू बढाइदिने होइन। अलि झोलिलो कुराहरू जस्तै सुपहरू भयो, खानेकुराहरूमा पनि अलि धेरै चपाउने नहुने कुराहरू जस्तै कडा मासुहरू, कडा कुराहरू नखुवाएर सफ्ट कुराहरू दिने, जस्तै जौलोहरू प्रायः भन्छन् होइन, त्यस्तो दिने काम चाहिँ गर्छौँ हामीले।